माननीय सभामुखज्यू, समयको लागि धन्यवाद। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमा आज हामीले छलफल आफ्ना भावनाहरू राख्न गइरहेका छौँ। हामीले यो सर्वप्रथमतामा कर्णाली सरकारलाई यो विधेयक टेबल गरी आज सैद्धान्तिक रूपले सभाबाट नै पास गर्ने जो क्रममा छौँ, सर्वप्रथमता कर्णाली सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण विधेयक थुप्रै कुराहरू सैद्धान्तिक रूपले आएका छन्। हामी कानुन निर्माण गर्ने प्रक्रियामा छौँ। कानुन असाध्यै मैले भन्ने गरेको छु, कानुनबाट नै सबै कुरा हामीले राज्य व्यवस्थाका महत्त्वपूर्ण कुरा गर्ने भावनाले अहिले यो कानुन निर्माण गर्दै गर्दा पनि हामीलाई थुप्रै कुराको समस्या चाहिँ परिरहन्छ। कानुन निर्माण गर्दाखेरि हामी तिनवटा तहमा सरकार निर्माण गरेका छौँ। त्यो कानुनले तिनवटै सरकारलाई स्वायत्त रूपले आफ्ना कार्यक्षेत्रभित्र कानुन निर्माण गर्ने कुराको एउटा प्रक्रिया चाहिँ दिएको छ। त्यो प्रक्रियाभित्र काम गर्दै गर्दा यो हामी कहीँ न कहीँ सङ्घीय 2072 सालमा निर्माण गरेको संविधानसँग बाझिनु पर्दा थुप्रै कानुनहरू निर्माण गर्ने असाध्यै अप्ठ्यारो परिस्थितिमा छौँ। अहिले पनि हामीले थुप्रै कानुन निर्माण गर्दै गर्छौँ, संशोधनमा पनि हाल्ने गर्छौँ र कहीँ न कहीँ कानुनसँग बाझिन्छ। कानुनसँग बाझिँदाखेरि वास्तवमा कर्णालीको कानुन हामी निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने परिस्थितिमा अब कर्णालीको लागि हामी कसरी कानुन निर्माण गर्न सक्छौँ? कर्णालीको भौगोलिक अवस्थादेखि लगेर यहाँको हरेक कुराहरूलाई सम्बोधन गर्न कानुनलाई अझै पनि गाह्रो भएको छ। मैले योसँग थुप्रै कुराहरू हामीले संशोधनमा पनि सक्रिय भाग लिँदै गर्दा त्यस्ता खालका कुराहरू संविधानसँग बाझिन्छ। संविधानसँग बाझिँदाखेरि हामीले गर्नुपर्ने, हामी 21औँ शताब्दी अथवा अहिले धेरै अगाडि 21औँ शताब्दीभन्दा अगाडि गइरहन काम गर्दै गर्दा हामीले काम गर्नुपर्ने हिजोका प्रक्रियाहरूलाई टेकेर काम गर्दा हाम्रा कामहरूमा धेरै अवरोधहरू आउँछन्। अहिले हामी टेक्नोलोजीको जमानामा छौँ, यहाँ थुप्रै कुराहरू छन्। टेक्नोलोजी हामी एकदम अहिले अनलाइन सिस्टमबाट जानुपर्छ भन्ने सिस्टमको कुरा गरिराखेका छौँ। एउटा यो सुरु मैले यहाँ भने यो हाम्रो यो नवीकरण अथवा लेखा परीक्षणको कुरा गर्दाखेरि 3 वर्ष लाग्ने, एउटा कुरो लेखा परीक्षण गर्दाखेरि त्यसको प्रक्रिया पुरा गर्दाखेरि 3 वर्ष लाग्ने। अब यस्ता खालका प्रक्रियाहरूबाट हामी टेक्नोलोजीको प्रयोग कहिले गर्छौँ त? अब त्यो भन्दै गर्दा कानुन निर्माण गर्ने कुरामाथि हामीले सङ्घीय कानुनसँग पनि नबाजिने, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनसँग पनि हामीले केही कुराहरू त्यो मापदण्डभित्र छिर्नुपर्ने, अनि भएन भनेर हाम्रा वरपर हाम्रा छिमेकी प्रदेशहरूका कानुनहरू कसरी अगाडि बढेका छन् त्यो कानुनसँग लाई लय मिलाउँदै जाँदा आज कानुनले कहीँ न कहीँ हामीलाई समस्या पारिराखेको अवस्था छ। त्यस्तै गर्दा यहाँ थुप्रै खालका यो हाम्रो आर्थिक कार्यविधि तथा यो वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनिएको विधेयकमा थुप्रै खालका कुराहरू आएका छन्। स्रोत अनुमानका कुरा आएका छन्, खर्च सीमाका कुराहरू आएका छन् र लेखा परीक्षण, स्पष्टीकरण, लागत, नगद र जिन्सीका कुराहरू पनि आएका छन्। त्यो कुरालाई हेर्दै गर्दाखेरि र हाम्रो यो अहिलेको राजस्व अनुमानलाई हेर्दै गर्दाखेरि हामीले त्यो घाटामाथि राजस्व अनुमान गर्नुपर्ने जो परिस्थिति छ र हाम्रो कर्णालीको विकास गर्नुपर्ने भौगोलिक अवस्थालाई हेर्दाखेरि एकदम गम्भीर खालको अवस्था चाहिँ देखिन्छ। हामीले हिजोको बजेट पनि हामीले नीति कार्यक्रममा त धेरै कार्यक्रममा सहभागी नभए पनि अब दुईवटा कार्यक्रम अब नीति तथा कार्यक्रम सिद्धान्त निर्माण गरेका कुराहरू हामीले पढिसकेका छौँ, त्यो अध्ययन गरिसकेका छौँ। त्यसलाई कार्यान्वयनमा गर्दाखेरि आम जनतामा परेका प्रभावहरूसँग पनि हामी प्रत्यक्ष रूपमा जानकार भइरहेका छौँ। त्यसै कारण पनि अहिले हामीले बनाउँदाखेरि अनुमानको बजेट बनाउने, अनुमानको बजेटले तल जनतालाई अथवा हाम्रो कार्यक्रमहरूलाई अथवा हामीले गरेका योजनालाई कति प्रभाव परेको छ भन्ने खालको कुरा हामीले त्यसलाई अनुमान गर्न नसक्ने भावनाले अहिले पनि जनतामा हामीले कर्णाली सरकारले मात्र होइन, राष्ट्रिय सरकारले ल्याएका योजनाहरू पनि कहाँनिर कति वर्षे, 10 वर्षे, बहुवर्षीय छन्, अब पञ्चवर्षीय छन्। अब हामीले तत्काल गर्नुपर्ने कार्यक्रमहरूलाई पनि प्रभाव पारिराखेकै अवस्था छ। त्यो भावनाले अब हामी अझै पनि 2072 सालको संविधानलाई नमानिकन हामी यिनी कानुन निर्माण गर्ने अवस्थामा रहेनछौँ भन्ने खालको हामीलाई महसुस भएको छ र हामी कहीँ न कहीँ अन्तर्राष्ट्रिय कानुनसँग पनि बाझिने र यो फेरि वित्तीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व भनेको एउटा सैद्धान्तिक रूपले यो सरकारलाई अनुशासित अथवा सुशासनतिर फर्काएर काम गर्ने खालको एउटा महत्त्वपूर्ण विधेयक भावनाले सरकारले महत्त्वपूर्ण विधेयक ल्याएर जसरी अहिलेसम्मको हामी यो सदनमा आउँदा र जनताले काम गर्ने खालका जो कानुनहरू निर्माण गर्दैछौँ, यो आर्थिक कार्यविधि सकेसम्म हाम्रो प्रदेश सरकारले र हामीले वित्तीय सहयोगबाट हुने कुराहरूलाई कसरी हामीले जोड्न सक्छौँ र सकेसम्म यसलाई महत्त्वपूर्ण रूपले जनताको लागि काम गर्ने खालको उत्तरदायीमुखी चाहिँ कार्यविधि कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले थुप्रै खालका छलफल गऱ्यौँ। छलफल गर्दै गर्दा यहाँमा 64वटा त व्याख्यात्मक टिप्पणी मात्रै आएका थिए, 61वटा यसमा संशोधन परेका थिए, 31वटा संशोधन परेका थिए, 10वटा त परिच्छेदै थिए। यस्तो परिच्छेदहरूलाई हामीले छलफल गर्दै गर्दा पनि थुप्रै खालका हामीले कानुनसँग बाझिने कुराहरू देख्यौँ र लेखा परीक्षण र यो राजस्वको मैले अलि विशेष गर्न राजस्वलाई कसरी हामीले वृद्धि गर्ने, कर्णाली सरकारको मुख्य ध्येय के हो त, राजस्वको विषयमा मुख्य ध्येय के हो र अहिले मैले आम जनता र हाम्रो काम गर्ने जो प्रणाली छ, प्रणालीको कुरा गर्दै गर्दा अहिले हामीले सेवामुखी कार्यबाट नै राजस्व सङ्कलन गरिराखेको छ। एउटा बच्चा जन्मिँदाखेरि बच्चा जन्मिँदा पुरस्कार दिने हाम्रा छिमेकी राज्यहरू छन्। हामीले बच्चा जन्मिँदा हामीले कर लिने कुरा, राजस्व सङ्कलन गर्ने कुराहरू गरिराखेका छौँ र अझै पनि यो विधेयकमा त्यस्ता खालका कुराहरू त आएको छैन। त्यो मैले एउटा जोडेको कम्तीमा यो उत्तरदायित्व विधेयकमा कम्तीमा हामीले कर्णालीले फरक खालको परिचालन स्थापित गर्नको लागि हाम्रो अहिले जनसङ्ख्या पनि घट्दो दर छ, घट्ने बेला राजस्वमा कम्तीमा एउटा पनि एउटा कार्य गर्यो है भन्ने खालको यहाँ जोड दिनु पर्थ्यो, तर त्यो यो विधेयकभित्र छैन मलाई लागेको छ। यो भन्दै यो आर्थिक कार्यविधि तथा उत्तरदायित्व सम्बन्धमा बनेको व्यवस्था गर्न बनेको विधेयक असाध्यै महत्त्वपूर्ण विधेयक हो। सरकारले पनि असाध्यै महत्त्वपूर्ण तरिकाले ल्याएको छ र अहिले समितिबाट पनि महत्त्वपूर्ण रूपले संशोधनमा 31 वटा संशोधनमा छलफल भएर अगाडि बढेको छ। यो अझै पनि हामी कर्णालीको विषयमा भन्दा पनि यो संविधानले बाजिने कुरामा कसरी सजग हुने, कसरी जाने, अब संविधानलाई नै हामी मान्दैनौँ भन्ने अवस्थामा छैनौँ। हाम्रो तिनवटा यो हाम्रो सङ्घीय संरचना अनुसार तिनवटा सरकारले आफू स्वायत्तता भएर कानुन निर्माण गर्ने खालको वातावरण कसरी बन्छ त्योतिर हामीले ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।